नयाँ नयाँ उद्योगको सञ्चालनले रोजगारीको सृजना तथा पुँजीको उपयोग हुने भए पनि उद्योग सञ्चालनका लागि भएका नीतिको प्रभावकारी कार्यान्वयन नहुँदा समस्या थपिँदै गएको छ। अन्तर मन्त्रालयबीच समन्वय नहुने अर्को समस्या हो। यसबाहेक बैंक ब्याजदरमा कार्टेलिङ, भ्याट, राजस्व लगायतका विषय उद्योगीहरूको टाउको दुखाइ बनेको छ। सरकारले उद्योग निर्माण गर्ने योजना सुनाए पनि व्यवसाय मैत्री नीति नबनाएको उद्योगीको गुनासो छ।
उद्योग खोल्नलाई जस्तो उद्योग मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरूले जुन एउटा चाहिँ कसरी उद्योग धन्दा बढाउने भनेर यहाँले चाहिँ भन्नुभयो भने वास्तवमा त्यो अनुसारको चाहिँ चाहे ट्याक्सको कुरा हो र अर्थ मन्त्रालयसँग चाहिँ गराउनु पर्यो, वातावरणको चाहिँ चिज हो भने चाहिँ वन तथा वातावरण मन्त्रालयसँग चाहिँ यो कोअर्डिनेसन पनि चाहिँ हुन सकेको छैन माननीय मन्त्री। र यसमा जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ आइसकेको छ, त्यो पोलिसीहरू को जुन एउटा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्दाखेरि यहाँहरूले भने जस्तो डाउन the line जुन तल जुन कार्यान्वयन पक्ष हो त्यो चाहिँ हुन सकेको छैन।
सरकारले बनाउने नीति र नियम सजिलोका लागि हो, तर तिनै नीति नियम काम गर्दा बाधक बन्ने गरेको उद्योगीले आरोप लगाउँदै आएका छन्। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले सरकारले काम गर्न दिने गरी नीति नै नबनाएको आरोप लगाएका छन्। ढुवानीमा बढी कर लिन नहुने, पेट्रोलियम पदार्थमा कर छुट हुनुपर्ने तथा भन्सारमा सामानको मूल्याङ्कन सरकार आफैले गर्दा व्यवसाय सङ्कटमा परेको उनले बताए।
सरकारले के सामानको मूल्याङ्कन गर्ने हो? यो खुला बजार अर्थनीतिको यही प्रावधानहरू हो। भन्सारमा महसुल वृद्धि गरेर के पाउनुभयो? डिफेन्सिभ अर्थतन्त्रमा गएर कहिले पनि नेपालमा आर्थिक समृद्धि हुन सक्दैन। तपाईँले झन् अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन दिनुभयो।
सरकारले बनाएका नीति नियम उद्योग मैत्री नभएको आरोप सरकारी अधिकारीहरू स्वीकार गर्न तयार छैनन्। उद्योगी व्यवसायीहरूले बैंकबाट कर्जा लिँदा देखाउने बासलात र कर तिर्दा देखाउने बासलात फरक हुने समयको अन्त्य भएकाले इमान्दार रूपमा व्यवसाय गर्नुपर्ने नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको भनाइ छ।
संसारमै त्यो कुराहरू भएर आयो। अब हिजोको जस्ता बिजनेस गर्न सकिँदैन, हिजोको जस्तो ट्याक्स चाहिँ नि अब चाहिँ इरोड गर्न पाइँदैन, अब कर तिर्नुपर्छ, नियमित व्यवसायमा जानुपर्छ। एउटा चाहिँ व्यवसायी पनि चाहिँ अनुशासनको घेरामा बस्नुपर्छ, सबैले अनुशासनको घेरामा पर्नुपर्छ र जेन्युन बिजनेस गर्नुपर्छ भन्ने कुराहरू आज आएको छ। यसै सन्दर्भमा हामीले चाहिँ अब यो दोहोरो ब्यालेन्स सिटको पनि प्रयोजन चाहिँ अब चाहिँ हुनु हुँदैन भन्ने चाहिँ यो सुरुवात गरेको हो।
उद्योगीहरूले औद्योगिक क्षेत्रमा लगाइने कर कुल ग्राह्य उत्पादनको 29% भन्दा पनि बढी रहेकाले व्यावसायिक प्रतिस्पर्धा गर्न नसकिएको गुनासो गर्दै आएका छन्। नेपालमा उद्योग स्थापनाका लागि भएका नीति नियमको सही कार्यान्वयन गर्दै लगानी मैत्री वातावरणको निर्माण गर्न आवश्यक छ। यसो हुन सके नयाँ उद्योग थपिँदै जाँदा नयाँ रोजगारी थपिनुका साथै आर्थिक वृद्धिमा समेत सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।